हजुरहरूले यो पालि कार्तिक 10 गते भएको नेपाल नर्सिङ काउन्सिलको इक्जाम दिनुभएको थियो र कुनै कारणवश पास हुन सक्नु भएन र त्यसको लागि चाहिँ रिटोटलिङको लागि आवेदन दिनुभएको थियो भने त्यसको चाहिँ नोटिस आइसकेको छ, जुन रिजल्टमा चाहिँ कुनै पनि प्रकारको चेन्ज देखिएको छैन। यो नोटिससँगै अब हजुरहरूले चाहिँ फेरि इक्जाम दिनुपर्ने भएको छ र अब हाम्रो नेपाल नर्सिङ काउन्सिलको नेक्स्ट इक्जाम भनेको चाहिँ कार्तिकको 10 गते हुन गइरहेको छ र यो इक्जामको लागि चाहिँ अझै हामीसँग मोर देन 2 मन्थको टाइम छ र हजुरले चाहिँ एकदमै राम्रोसँग मैले के मिस्टेक गरेको थिएँ, मेरो के गल्तीहरू भएको थियो भनेर चाहिँ एनालाइज गर्ने चाहिँ यो बेला हो। जस्तो स्टुडेन्टहरूले चाहिँ ओएमआरमा आफ्नो सिम्बल नम्बर लेख्ने गलत गर्नुहुन्छ कहिलेकाहीँ चाहिँ र कहिलेकाहीँ आफ्नो सेट लेख्न छुटाउनुहुन्छ, त्यो भयो भने पनि मिस्टेक हुन्छ। र अर्को भनेको चाहिँ उहाँहरूले ओएमआरमा बबल लाउँदाखेरि चाहिँ बबल कहिलेकाहीँ बाहिर लगाइदिनुहुन्छ, त्यो पनि एकदम नै मिस्टेक हुन्छ। हजुरहरूलाई चाहिँ अहिले पनि ओएमआरमा स्टिल म कन्फिडेन्ट छैन, कसरी गोलो लाउने भन्ने सोच्दै हुनुहुन्छ भने चाहिँ हजुरहरू डेली त्यही ओएमआर सिटमा प्र्याक्टिस गर्न सक्नुहुन्छ। अनि अर्को भनेको चाहिँ स्टुडेन्टले एकदमै मिस्टेक गर्ने भनेको कुनै पनि क्वेसनको चारवटा अप्सन हुन्छ एमसिक्यू क्वेसनमा। हजुरहरूले एउटा क्वेसनको जवाफ ए भनेर राइट गर्दाखेरि चाहिँ त्यो अरू बाँकी रहेको बी, सी र डी चाहिँ किन राइट होइन त, किन यो गलत हो भनेर पनि बुझ्नुपर्नेछ पढ्दाखेरि चाहिँ, किनभने हामीले रट्दाखेरि एउटा मात्रै त्यही क्वेसनको त्यहीवटा अप्सन आउँछ भन्ने हुँदैन र अप्सनहरू चाहिँ एकदम सिमिलर खाले आउने भएर चाहिँ स्टुडेन्टहरू कन्फ्युज हुनुहुन्छ। अब कसरी तयारी गर्ने भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ स्मार्ट एकाडेमीले आफ्नो बोथ फिजिकल र अनलाइन क्लासेसहरू चाहिँ सुरु गरिसकेको छ। र किन नै स्मार्ट एकाडेमीमा चाहिँ हजुरले नर्सिङ लाइसेन्स पढ्ने भन्दाखेरि चाहिँ हजुरहरूलाई डेली 3 आवर्सको क्लासेसको व्यवस्था हुन्छ। त्यो बाहेक चाहिँ हाम्रोमा डेली रेकर्डिङ भिडियोहरू पनि हजुरहरूले हेर्न पाउनुहुन्छ, जुन चाहिँ आजको मात्रै होइन, हामीसँग विगत लामो समयदेखिको चाहिँ रेकर्डिङ भिडियोहरू हजुरहरूले हेर्न पाउनुहुन्छ। स्मार्ट एकाडेमीमा चाहिँ हजुरहरूलाई क्वाड क्लासेसहरू पनि प्रोभाइड गरिन्छ, जुन क्लासमा चाहिँ क्वेसन एन्सर डिस्कसन मात्रै हुन्छ र हजुरले स्मार्ट एकाडेमीमा चाहिँ डेली टेस्ट र विकली मक टेस्ट पनि पाउनुहुन्छ, जुन चाहिँ हाम्रो ओएमआर सिटमै गराइन्छ। हजुरहरू चाहिँ अब लाइसेन्स कसरी क्र्याक गर्ने भनेर चिन्तित हुनुहुन्छ भने चाहिँ आज नै स्मार्ट एकाडेमी भिजिट गर्न सक्नुहुन्छ।